नमस्ते, व्यापारका कुरामा तपाईलाई स्वागत छ। यस भिडियोमा आज हामी चर्चा गर्नेछौँ बजार अध्ययनका बारेमा। बजारको अध्ययन भनेको कुनै सेवा तथा उत्पादनको बजारमा माग र किनबेचको सम्भावनाबारे खोज गर्नु हो। यस्तो अध्ययन आफै वा आफ्ना सहकर्मी वा कुनै विज्ञद्वारा गर्न वा गराउन सकिन्छ वा अरू सरकारी सङ्घ संस्था वा निजी क्षेत्रले गरेको अध्ययनलाई पनि लिन सकिन्छ। बजार अध्ययनमा विज्ञको प्रयोग खर्चिलो हुन सक्छ र यो मध्यम तथा ठूलो व्यावसायिक परियोजनाका लागि उपयुक्त हुन्छ। सानो किसिमको व्यवसायको सम्भाव्यता अध्ययनका लागि भने आफै वा आफ्ना नजिकका व्यक्ति प्रयोग गरी कम समय वा थोरै खर्चबाट गर्न सकिन्छ। तर बजारका अध्ययनहरूले व्यावसायिक योजना बनाउन महत्त्वपूर्ण सूचना तथा जानकारी दिने भएकाले यस्तो अध्ययन भने व्यवस्थित र भरपर्दो हुनुपर्दछ। बजारको अध्ययनको माध्यमबाट हामीले आफूले सुरुवात गर्न चाहेको क्षेत्रमा बजारको माग र व्यावसायिक अवसरको पहिचान गर्नु हो। बजारको अध्ययनका लागि यी र यस्तै प्रश्नहरू सोधेर हामीले चार किसिमका सूचनाहरू सङ्कलन गर्नुपर्दछ। उत्पादनको सम्भाव्यता, बजार सम्भावना, व्यवस्थापन सम्भाव्यता र आर्थिक सम्भाव्यता। आउनुहोस् यिनीहरूबारे अझ बुझौँ। उत्पादनको सम्भाव्यताले मुख्यतः हाम्रो व्यवसायले उपलब्ध गराउन चाहेको सेवा वा वस्तुको ग्राहक वर्गमा कतिको माग छ वा बढीमा कतिसम्मको माग पूरा गर्न सकिन्छ भन्ने कुरालाई जनाउँछ। जति माग बढ्दै जान्छ त्यति नै हाम्रो व्यवसाय राम्रो हुँदै जान्छ। बजार सम्भावना अन्तर्गत आफ्नो ग्राहक वर्गको पहिचान र व्यवसाय स्थापना गर्न चाहेको स्थानमा आफ्नो सामान वा सेवाको कति उपभोग हुन सक्छ भन्ने बारे अध्ययन हुन्छ। हरेक सेवा वा उत्पादनको आआफ्नै प्रमुख ग्राहकहरू हुन्छन्। हामीले आफ्नो व्यवसायको मुख्य ग्राहक को को हुन्, कहाँ छन् र त्यस वर्गमा आफ्नो सेवा सामानको माग कस्तो छ, सँगसँगै उनीहरूको किन्न सक्ने क्षमता कस्तो छ, यी कुराहरू बुझ्न निकै आवश्यक छ। उदाहरणका लागि यदि तपाईलाई हस्तकला उत्पादन सम्बन्धी व्यवसाय गर्न मन छ भने आफूले उत्पादन गर्न चाहेको सामग्री निश्चित ठाउँमा माग भएको वा नभएको बुझ्ने, यदि माग नभए अन्य कुन स्थानमा पठाएर बेच्न सकिन्छ कि भनेर योजना बनाउनुपर्छ। व्यवस्थापन स्रोत र जनशक्तिलाई प्रभावकारी र उत्पादनशील बनाउन एक अत्यावश्यक सिप हो र यदि हामीले व्यवस्थापकीय क्षमता कम भएको देख्यौँ भने हाम्रो व्यवसाय जोखिमपूर्ण छ भनेर बुझ्नुपर्छ। उदाहरणका लागि यदि एक टेलरिङ व्यवसाय गर्ने सोच छ तर आफूले व्यवसाय गर्न चाहेको ठाउँमा काँचो कपडा बेच्ने पसलहरू नजिकै छैनन् भने उक्त व्यवसाय सञ्चालन गर्न निकै गाह्रो हुन्छ। यस्तै साना ठूला समस्या र समाधानका उपाय पत्ता लगाउनु नै व्यवस्थापन सम्भाव्यता निर्धारण गर्ने पाटा हुन्। अन्त्यमा आर्थिक सम्भाव्यता, जस अन्तर्गत हाम्रो पुँजी अर्थात् लगानी र आफूले सोचेको व्यवसायलाई चाहिने ब्याङ्कको कर्जा, बचत जस्ता सुविधा जस्तै अन्य आर्थिक पूर्वाधारबारे अध्ययन गरिन्छ। यस अन्तर्गत हामीले हाम्रो पुँजी नाफामा कतिको उतार चढाव हुन सक्छ र आफूसँग उपलब्ध हुने यस्तो बचत व्यवसायको निरन्तरताका लागि पर्याप्त हुन्छ कि हुँदैन, यस कुराको पनि ध्यान राख्नुपर्छ। बजारको अध्ययनका क्रममा आफूलाई सूचना दिन सक्ने व्यापारी, शिक्षक, सामाजिक कार्यकर्ता, समाजका अगुवा, सरोकारवाला, लक्षित वर्ग वा सम्भावित ग्राहकसँग भेटेर कुराकानी वा समूहमा छलफल गर्न सकिन्छ। यस्तो कुराकानी वा छलफलका लागि प्रश्नावली वा चेकलिस्ट बनाउनुपर्छ। यसका लागि सम्भावित प्रश्नहरू हुन सक्छन्। यहाँ बढी उत्पादन हुने वस्तुहरू के के हुन्? यहाँ बढी बिक्री वितरण हुने वस्तुहरू के के हुन्? ती वस्तुहरूको उत्पादन तथा बिक्री वितरण वृद्धिका लागि सम्भावना कतिको छ? त्यसका लागि के कस्ता सहयोगको आवश्यकता पर्छ? स्थानीय बासिन्दाको सुविधाका लागि अति आवश्यक वस्तुहरू स्थानीय स्तरमा नै उपलब्ध गराउन के कस्ता व्यवसायहरू स्थापना गर्न सकिन्छ? कुन कुन व्यवसायका लागि कुन कुन स्थान बढी उपयुक्त छन्? बजारको मागलाई ध्यानमा राख्दा के के व्यवसाय सञ्चालन गर्न उपयुक्त देखिन्छ? बजारको अध्ययन गरेर व्यावसायिक अवसरको खोजी र पहिचानका लागि आधारभूत सूचना र जानकारी हासिल गर्न सकिन्छ।
यस्ता जानकारीहरूका आधारमा आफूले सोचेको व्यावसायिक अवसर कतिको फाइदाजनक छ, व्यवस्थापकीय रूपमा सम्हाल्न सकिने छ वा थप कस्तो जनशक्ति चाहिन्छ अनि आर्थिक रूपमा सम्भव छ वा छैनन्, यी सबै कुरामा प्रष्ट भएर मात्रै लगानी गर्नुपर्छ। बजार अध्ययनका विषयमा केन्द्रित चर्चा अहिलेलाई यति नै। हेर्दै गर्नुहोला व्यापारका कुरा। फेरि फर्किनेछौँ यस्तै विषयहरूको बारेमा चर्चा गर्न। धन्यवाद।